5:30 भइसक्यो, 9 बजेको फ्लाइट छ। अझै हामी सपिङ गर्ने हेर्दैछौँ। ब्याग खोज्न त्यो पनि अझ।
छैन रहेछ यार।
ल लाउरे जस्तो देखियो है फाइनली। प्लेन यहाँबाट कहाँ देखिन्छ त अनि? फोटो खिच्न पुग्यो हो त अब।
अब नखिचौँ होला, 6 बजिसक्यो। अब चाहिँ यो च्यानलबाट म धेरै समयको लागि बिदा हुँदैछु।
Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी एयरपोर्टसम्म जाँदैछौँ। आज चाहिँ वैशाखको 3 गते हो अनि आज चाहिँ हाम्रो प्रवीण अङ्कलको जापानसम्मको फ्लाइट छ। अनि त्यही भएर म चाहिँ एयरपोर्टमा यसो बिदाई गर्न जाँदैछु। अहिले चाहिँ बिहानको 11 बजिरहेको छ अनि म चाहिँ हल्का कपाल काट्नु पर्ने छ। पुरै जङ्गलै छ क्या कपाल। म कपाल काटेर आउन्जेल चाहिँ अस्तिको भिडियो हेर्नु होला। हामी तिनजना, म, रबिन अनि प्रवीण अङ्कल मिलेर चाहिँ बेलुका यसो पार्टी जस्तो गरेका थियौँ। त्यो भिडियो हेर्दै गर्नु होला। म चाहिँ आइहालेँ है त।
आज चाहिँ हामी तिनजना एकै ठाउँमा छौँ। यहाँ रबिन छन् अनि त्यहाँ अनिल छन् होइन। अनि आज हामी तिनजना हुनुको मेन रिजन चाहिँ के हो भन्दा गाइज, मेरो चाहिँ वैशाख 3 गतिको फ्लाइट छ गाइज होइन। अब चाहिँ यो च्यानलबाट म धेरै समयको लागि बिदा हुँदैछु। अनि आज चाहिँ हाम्रो यस्तो सेलिब्रेसन टाइपको
मासु डर लाग्दा जस्तो भइसक्यो, मलाई भ्याइन गएछ त मसला भित्र आएको थिएँ।
भेज मनपर्नेहरूलाई चाहिँ यो पनिर होइन, मासु मनपर्नेहरूलाई चाहिँ यो।
होइन, भेज मनपर्नेहरूलाई यो गोलभेडाको अचार हो।
ओ रबिन, तिम्रो मोबाइल पनि देऊ देऊ, यहाँ ल्याएर पिस्नु पर्छ।
बढी मोबाइल हेर्नेहरूको त्यस्तै गर्नुपर्छ।
आजभोलि चाहिँ यस्तो हो कि म अलि ढिलो सुत्छु किनभने म धेरै मोबाइल चलाउँछु। ऊ चाहिँ छिटै सुत्छन् होइन, अनि बिहान चाँडै उठेर मोबाइल चलाउँछन्।
साथी साथी मिलेर मोबाइललाई खाली चाहिँ छोड्दा।
खाली छोड्दैन।
बलात्कार भइरहेछ यहाँ, छोडा।
करालिन बेजती
मैले चाहिँ खाना बनाइसकेँ। यहाँ चाहिँ तरकारी अनि यहाँ चाहिँ भात छ। योभन्दा बढी पकाउनु चाहिँ जाँगर चलेन। अनि यहाँ चाहिँ हामीले दुध पनि ल्याएको। यो चाहिँ राति चिया बनाएर खानुपर्ने हुनसक्छ। हामी अब मुभी हेर्ने प्लान बनाएको अहिले। अब कति बजी सुत्ने हो हामीलाई थाहा छैन। ओए कति बज्छ आज?
सुत्दाखेरि त्यही बिहानको 4 AM हुन्छ होला।
यो जे पनि हुनसक्छ, त्यही भएर यो चाहिँ हामीले ब्याकअपको लागि लिएर आएको। अनि मासु खाएको बेलामा दुध खानु हुँदैन भन्छ नि त, होइन चिया खानु चाहिँ हुन्छ। अनि हामीले मही पनि ल्याएको। हामीले चाहिँ कोल्ड ड्रिङ्क्सलाई अब बाई बाई भन्दै मही खानुतिर लागेको छौँ। हेल्थ कन्सियस भएको कि हल्का एक्सपोज हुँदै
हेलो, टावर आएन, बाहिरको बाटो जा।
रुखको टुप्पामा भन्दा बारी
बोल्नु न बोल्नु, कसरी बोलेर चाहिँ हामी पनि सिकाउँ।
अनि त्यसको लागि कोर्स लिनुपर्छ।
भात खानु बोलाउँदा नि आउँदैनन्, कति चाहिँ प्यारो गफ हो यो।
अब लभ परेपछि भात पानी सबै माया मार्ने।
म त चोर हो नि, थाहा छ भन्ने हामीले कतिको छ्याम पठाएर
मैले त पत्याइरहेको थिएँ।
मैले पनि पत्याएँ।
हेलमेट चोरेकै हो होइन।
मैले जिन्दगीमा पहिलोचोटि सत्य कुरो गरेँ।
ओए आफैले एक्सपोज गरेँ, हेलमेट चोरेकै हो रे। रविले हेलमेट मिस्टेकले साट्या हो, तर दुईचोटि मिस्टेक गरिसक्यो। ल हाम्रो चाहिँ भात रेडी भइसक्यो।
सबै एकैचोटि पस्किने हो अनि बिस्तारै खाने हो। झोल त सुकेर गएछ यार।
ओए मही थोरै हालौँ है, पानी हालौँ बरु बाक्लो भयो।
म त कराईमै खानुपर्ने रहेछ यार।
बाक्लै खाने
बेमा पानी आउँछ हुँदैन,
छाता उड्नु कि है। ओइ धनियाँ ल्याएको मात्रै भएछ नि।
किन नहाले
के हुनु
अब हाले नि हुन्छ र के हुँदैन?
हुँदैन।
हुँदैन?
त्यो हेर्दै खाउँला अब। धनियाँ चाहिँ ऊ त्यहाँ छ क्या।
त्यसलाई बफ्याउनु पर्ने हो खासमा।
यसमा चाहिँ हामीले चिया खान नि बाँकी छ नि भाइ।
त्यो त हाम्रो नाइट ड्युटी हो।
आइया ठोक्यो यार।
तर यार तिमीले धेरै मोबाइल चलायो कि है, अति मोबाइल चलाउनु हुँदैन।
बेलुका चाँडै सुत्छ नि, बिहान चाँडै उठेर फोन चलाउँछ।
हेर यहाँ भलाइको जमाना नभएको, राम्रो कुरो गर्दा यस्तो हुन्छ, मान्छेलाई पत्दैन।
नाङ्गै बनाउने भयो।
त्यो भाइ छोड न, आज न्यु इयर हो यार, सुध्र नै आजदेखि।
त्यही त अहिले अबदेखि त मोबाइल नचलाउने भनेर आफू केही प्रतिज्ञा गर।
शिलाजित खाइसक्यो भनेर सोध नि तिमीलाई।
शिलाजित मेरो यो त्यो इनड्राइभ गर्दा गर्दा यस्तो यो ज्यानहरू दुख्यो, खाने भनेर ल्याएको उडायो अनि सिल्नै खोले होइन, म यतिकै फालिदिएँ।
हो कि हो?
तिमीहरूका on the spot
होइन, नियत खराब भएपछि त्यस्तो हुन्छ कि। अब त्यो जस्तै अब त्यो जोर्नी दुखेर ल्याएको भए त खाइहाल्थ्यो नि।
मैले एक गिलास खाउनु भने त मलाई नदिकन रहेछ।
त्यो झलन नल्याइकन मैले गल्ती गरेको छु न त खाऊ भनेर म होइन, त्यसले होइन, मैले एउटा त्यो खानुभन्दा एउटा डक्टरले भनेको भिडियो हेरेँ होइन, त्यो खाएपछि त्यसले झन् गाह्रो भयो अरे होइन, अनि झन् ज्यान लुलो भयो अरे, त्यही भएर मैले नखाएको हो कि।
हिजो मैले सुन न, हाम्रो इन्स्टल थियो होइन, पतञ्जलीको इन्स्टल थियो होइन। त्यहाँ त्यो हेडिङमा चाहिँ के भएको छ भने, सुन न, हाम्रो त्यो इन्स्टल थियो होइन, अनि त्यो एउटा नम्बर प्लेट पर्चा पनि
किन चाहिँ किन मैले त्यो
इन्स्टल होइन, स्टल
लगाएको थियो कि होइन।
इन्स्टल हो, इन्स्टल होइन,
स्टल स्टल।
हो त्यसमा चाहिँ प्लेट पनि बाँडेको थियो। अनि त्यो माथि चाहिँ के थियो अरे, यौन शक्ति बढाउने छ भनेर। त्यो केटोले त यसको कति पर्छ।
मैले त्यो भन्ने तिमीहरूको मुखमा गु पर्नलाई होइन, मैले त्यो भनेर किने नि,
तपाईँको मुखमा चाहिँ शिलाजित पर्नलाई।
पार्न भनेर किने हो, तर रोस्ट गरे मलाई ठाउँको ठाउँ।
अनि त्यसपछि
मैले खाइनँ।
त्यो हेरेर हेरेर नपत्याएर एकछिनपछि उता भित्तामा बसेर च्याट जिपिटी यस्तो फोटो खिचेर सर्च गरिहाल्यो। त्यहाँ त झन् हेरेरै थिएछ अनि यो त
हो
यो अनुहार हेर्न लायक छ गाइज।
यिनले मलाई उडाउने भनेको शिलाजितको टपिकमा हो।
अलि दामी कुरो गरे जोर्नी दुखेर किने अरे कसले किन्छ?
ए उठाले रे देवा, उठाले रे बाबा वाला मिम हाल्देऊ है यहाँनिर। यो कुरो कसैले नभन्नु नि फेरि,
बाहनाले अलि अर्कै बनाउनु नि जोर्नी त।
त्यो त दुखेकै थिएन।
चिलपारामा अब यहाँ न्यु इयरसम्म हामी मुभी हेर्दैछौँ कि अब यहाँबाट यता मुभी चलिरह, बाल्टिन माथिरह स्ट्यान्ड केटा हो। अलि आनन्दले सुतालो तर सुत्नुभन्दा त के गरे यस्तै मुभी हेर्ने भन्नु निन्द्रा पुर्याए। मैले चाहिँ मुभी कम्प्लिट गरिसकेँ होइन, केटाहरूले चाहिँ निन्द्रा कम्प्लिट गरे। पछि लागेकै छ नि सिरानी हाल नि यतापट्टि। 2081 साल सुरु भइसकेको छ। 81 82 82। मलाई निन्द्रा लागिसक्यो आज। ल म चाहिँ कपाल काटेर आएर नुहाइ धोइसकेर खाजा खाँदैछु। म चाहिँ खाजासाजा खाएर फुल्ली रेडी भइसकेँ। अब चाहिँ यहाँबाट म निस्किनुपर्छ। अनि म चाहिँ बाइकलाई छोडेर जान लागेँ कि बाइक अहिले घरमा पनि छैन, यहाँ बाहिर चाहिँ पाइप पुर्नलाई त्यहाँ खाल्डै खाल्डो बनाएको बाटैभरि, त्यही भएर उता बाहिर लगेर राखेको थियो। अनि आउँदाखेरि बेलुका ढिला भइदियो भने त्यो घरमा फेरि राख्नु पाइँदैन क्या, गेट लगाइसकेको हुन्छ। त्यही भएर बाइक चाहिँ म छोडेरै जान्छु। रुवा लगाइरहेको छ, बाइक छोडेकै राम्रो। अनि चिसो चिसो पनि छ नि त मौसम। अब एकछिनमा चाहिँ पानी ठुलै पर्नेवाला हुन्छ। अब चाहिँ यहाँबाट म बसमा जान्छु, आउँदा चाहिँ रबिनको बाइकमा आइन्छ होला, पानी परेन भने, नत्र बसमै आउने हो। यहाँ बाइक नभएर कस्तो खाली खाली फिल भइरहेछ कि। के हो जापान जाने मान्छेलाई हतारै छैन त, के हो यस्तो?
ल मैले
अनि के हो चोक चोकमा भेटिन्छ त मान्छे त। अलि छिटो भएन सपिङ गर्न?
2-3 घन्टामा फ्लाइट छ।
अझै हो,
हाम्रो अझै पनि सपिङ सकिया छैन। अहिले कति भइसक्यो है?
अहिले 5:30
5:30 भइसक्यो, 9 बजेको फ्लाइट छ। अझै हामी सपिङ गर्न हिँड्दैछौँ। ब्याग खोज्न त्यो पनि अझ
छैन रहेछ यार।
यस्तो छ म्यानेजमेन्ट।
होइन मैले त दुईटालेमा भए पुग्छ होला भने ठाने पुगेन कि, सामान कोचाकोच भयो।
कहाँ जाने मान्छे नै छैनन् फेरि, यही बेलामा यस्तो हुन्छ। आज सपिङ गरौँ भोलि जाउँ नि त।
हुन्थ्यो आश्रम जाने भए त म भोलि नै जान्थेँ होइन। यत्रो ए हुन्छ नि त्योभन्दा यस्तै कति कति हो प्राइस?
हेरौँ न भेराइटी भेराइटीका
यसको त सस्तो होला यो त।
यो 350, यो 550।
ठिकै हुन्छ है, ठिकै हुन्छ।
लौरे जस्तो देखेँ नि।
देख्यो देख्यो।
खै क्युआर दिनु त अङ्कल, अङ्कल हेर्नु त।
750 भनेको अनि 700 हालेर कहाँ हुन्छ?
ए 50 छ।
खै म दिन्छु ल 50 रुपियाँ निकाल्नु त एउटा।
ए टन्नै रहेछ त।
उयो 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 उयो
ए ठुलो पैसादेखि सानो पैसादेखि
ब्याग त बोकियो नि,
होइन, यहीँ आउनुपर्ने त।
त्यही त घुम्नु घुम्ने अनि फाइनली ब्याग किनेर हामी लागिसक्यो।
राम्रो होस्, राम्रोसित जाओस्।
फोटो खिच्न पुग्यो त अब फोटो सेसन सक्यो। अब मैले टिका लाउनु मिल्दैन, अङ्कललाई के टिका लाउनु होइन। म चाहिँ उहीँ गएर खाजा उठाउने हो।
इन्ड्राइभ मेरोमा छैन भने गरिहाल।
इन्जोय भन्ने हो। वर्षौँ वर्ष अरूको अर्डर लिए आज आफै गर्दैछन्। ल है अब चाहिँ केही होला जस्तो।
ल आऊ यहाँ कलशको पानी दुइटैको अचार आइज।
ल लाउरे जस्तो देखियो है फाइनल्ली।
लौरे भन्ने हिँडेपछि अब लौरे जस्तो नदेखिएर के जस्तो देखियो हुन्थ्यो है। यो चाहिँ यो कस्तो कमेडी हो।
कमेडी नै गर्ने हो। म चाहिँ अगाडि बसिसकेँ होइन।
होस्, राम्रोसँग जानु, बाई बाई।
ल है त अर्कोमा होइन त।
अर्कोमा हो।
यो च्यापिएको केटो छोड छोड, म समाइहाल्छु नि तँलाई। हराउँदैन हराउँदैन।
कहाँ छ प्लेन खोइ?
प्लेन यहाँबाट कहाँ देखिन्छ त अनि?
कहाँ छ?
प्लेनभित्र हुन्छ, देखिँदैन यहाँबाट।
कहाँ भित्र?
उताभित्र यता हुन्छ प्लेन, देखिँदैन यहाँबाट।
हेरौँ न।
प्लेन हेर्न आएको त? प्लेन त हेरिहालिस् नि अब त। ऊ हजुरआमालाई समातेर बस।
अनि झोला निकाल्नु।
झोला निकालीमा परियो गाइज। रबिनहरू खै त?
उता आउँदै हुनुहुन्छ।
ए यस्तो छ पुरै एयरपोर्टको माहौल चाहिँ, मान्छे पनि अलिअलि होइन छन्। खोइ हजुर यो म समाइदिन्छु। ट्रली कता छ?
सजलले अर्को झोला
अर्को कुन हजुरआमासँग होला?
अब त ढिलो आउनु होला है। फोटो खिच्नु दुइटा ल, त्यहाँ गइहाल्नु। खोइ अनिल फोटो खिच्दैन मेरो त्यहाँ।
रोक है, मैले लगाइदिनु बाँकी छ यार।
अनिल केही भन्नु छ?
के भन्नु, शुभयात्रा भन्नुभन्दा बाहेक अरू के नै छ र हामीसँग होइन। के हुँदैछ?
अब भित्र जाने बेला भइसक्यो।
भइसक्यो।
गएँ।
यो लकीको होइन तपाईँलाई मेरो तर्फबाट। फाइनल्ली हामी चाहिँ अब अङ्कललाई बाई बाई भनेर बाटो लागिसक्यो। म चाहिँ फाइनल्ली घर आइपुगेँ। अनि लास्ट चिसो पनि भयो। अनि आउँदाखेरि रविनले झ्याप्प ब्रेक लगाइदिएर होइन, यहाँ हेलमेटमा ठोकेर यस्तो घाउै भइदियो होइन। अब अङ्कललाई बिदाइ गरेर आइहाल्यो। अब फेरि मेरो भ्लगिङ फर्मेट पुरानै फर्मेटमा जानेवाला छ। अब solo travelling OP in the chat guys होइन। होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै गरिदिउँ। हस्त नमस्ते।